क्लास 10 म्याथमेटिक्स मेन्सुरेसनबाट सोधेको यो क्वेसन नम्बर 6 लाई सल्भ गरौँ है। हाम्रो क्वेसनमा के भनेको छ त भन्दाखेरि एउटा फिगर दिएको छ। यो फिगर मैले अगाडि गराएको छु र क्वेसनलाई पढौँ है त। सुरुमा a metallic solid made up of cone and a cylinder is given in the figure. कोन र सिलिन्डरले मिलेको यो फिगर हो रे। The radius of the base of the cone and the cylinder are equal. यो कोनको रेडियस र यो सिलिन्डरको रेडियस चाहिँ सेम छ। The height of the cylinder is 40 cm, height of the cone is 24 cm and radius of the base of the cone is 7 centimeter. हामीलाई के के दिएको छ त एबाट हामीले थाहा पाउन सक्छौँ। सुरुमा हाइट अफ the कोन भन्नाले याच सिओ यानि कोनै लेखिदिन्छु मैले। Height of the cone 24 cm दिएको छ र height of the cylinder H CY मात्र लेखिदिन्छु है। अहिले कोनलाई सिओ मात्र लेख्न पनि पाइयो। Height of the cone 24 cm र height of the cylinder 40 centimeter र हामीलाई रेडियस दिएको छ। यो यसको रेडियस र यसको रेडियस एउटै नै हुन्छ, त्यही भएर आर मात्र लेख्दै मैले। आर कति छ त 7 cm छ भने ए नम्बरमा सोधेको क्वेसन के छ त भन्दा ए नम्बरमा है, if radius of the base and the slant height of the cone are given, then write the formula for finding the curved surface area of the cone. कोनको यदि स्ल्यान्ट हाइट र रेडियस दिएको छ भने हो, यति बेला हामीलाई curved surface area of cone निकाल्ने फर्मुला के हुन्छ त भनेर सोधेको छ। हामीलाई थाहा छ कर्भ सर्फेस एरिया अफ कोनको फर्मुला भनेको पाई आर एल हो। अब क्वेसन नम्बर बीमा find the volume of the solid object. यो सोलिड अब्जेक्टको भोल्युम निकाल्नु छ। यो क्वेसन गर्नुभन्दा पहिला म क्वेसन नम्बर सीमा के भनेको छ त्यो पनि पढिहाल्छु है त। Compare the volume of the cylindrical part and volume of the conical part. हामीलाई कोनको भोल्युम र सिलिन्डरको भोल्युमलाई कम्पेयर गर्नेछ, कुन कतिले धेरै छ भनेर कम्पेयर गर्नु छ हो। र बी नम्बरमा के भनेको छ त भन्दाखेरि यो इन्टायर सोलिड अब्जेक्टको चाहिँ हामीलाई भोल्युम निकाल्नु छ भने म के गर्छु त भन्दाखेरि बी नम्बरको क्वेसन र सी नम्बरको क्वेसनलाई छुट्टा छुट्टै गर्नुभन्दा म पहिला सुरुमा यो कोनको मात्र भोल्युम निकाल्छु र सिलिन्डरको मात्र छुट्टै भोल्युम निकाल्छु। यो गर्नाले के हुन्छ त भन्दाखेरि क्वेसन नम्बर सीलाई मैले अलि लेन्दी नगराएर हो सर्टकटमा नै आउने एन्सर हुन्छ। र बी नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि र मैले यो दुइटालाई कम्बाइन, यसको भोल्युम र यसको भोल्युमलाई जोडेँ भने त कम्बाइन भोल्युम आइहाल्छ भने we know, म छुट्टा छुट्टै निकाल्न लागेँ है त। भोल्युम अफ कोन निकाल्ने फर्मुला, भोल्युम अफ कोन निकाल्ने फर्मुला के हो त फर्मुला भन्दाखेरि 1/3 पाई आर स्क्वायर एच हो। 1/3 भनेको 1/3 एच भनेको कसको त भन्दाखेरि कोनको है। 1/3 इन्टु पाई भनेको कति त 22/7 इन्टु आर स्क्वायर भनेको कति त रेडियस भनेको 7 छ, 7 को square into height of the cone कति छ त 24 है। यो 7 र यो 7 क्यान्सल हुनुभयो, 3 8 जा 24 कति हुनुभयो त 22 इन्टु 7 इन्टु 8 भनेको थिएँ 7 दुना 14, 1 14 154 इन्टु 8 8 चौको 32, 8 5 40, 1 4 42 43, त्यसपछि 8 1 8 12, 1 2 3 2 र भोल्युम जहिले पनि सिएम क्युबमा हुन्छ हो। कोनको भोल्युम चाहिँ यति आयो। यसै गरेर भोल्युम अफ सिलिन्डर पनि निकालौँ। Volume of cylinder निकाल्ने फर्मुला के त भन्दाखेरि पाई आर स्क्वायर एच। पाई भनेको 22/7 इन्टु आर स्क्वायर भनेको 7 को square into height of the cylinder कति त सिवाई लेखिदिन्छु। हाइट अफ the cylinder कति छ 40 सिएम छ भने यहाँ 40 सिएम लेखिदिएँ। 7 र 7 क्यान्सल भयो, बच्यो कति त 22 into 7 into 40, 22 into 7 भनेको 154 इन्टु 40, 4 4 जा 16, 1 भयो, 5 चौको 20, 1 21, 6 है यो। 5 चौको 20, 1 21 भयो, त्यसपछि 4 1 4 5 6, 6160 सिएम क्युब। अब हामीलाई के थाहा भयो त भन्दाखेरि कोनको भोल्युम चाहिँ 1232 सिएम क्युब र सिलिन्डरको भोल्युम चाहिँ कति त भन्दाखेरि 6160 सिएम क्युब। भने बी नम्बरमा हामीलाई सोधेको त भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको छ भने भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको के हो त भन्दाखेरि volume of cylinder plus volume of cone हो। भोल्युम अफ सिलिन्डर कति छ 6160 cm cube plus volume of cone भनेको छ त 1232 सिएम क्युब। यदि यो दुईटालाई जोड्यौँ भने 2937 सिएम क्युब आयो है त।
ल, बी नम्बरको एन्सर यसरी आयो। र सी नम्बरको जुन हामीले यो तरिकाले गरेको किन त भन्दाखेरि सी नम्बरको लागि सी नम्बरमा के भनेको छ त भन्दाखेरि भोल्युम अफ कोन र भोल्युम अफ सिलिन्डरलाई चाहिँ हामीले कम्पेयर गर्नु छ, छुट्टा छुट्टै निकालेर कम्पेयर गर्नु छ भने कम्पेयर गर्ने तरिका दुईटा छ, कि त डिफरेन्स निकाल्न पर्यो कि त रेसियो निकाल्न पर्यो हो। मैले यो क्वेसनमा चाहिँ रेसियो निकालेर गर्न लागेको छु। Comparing the volume of cylinder and cone. कसरी गर्छु त भन्दाखेरि रेसियोमा पहिला सुरु कुन ठुलो छ त भन्दाखेरि सिलिन्डर ठुलो छ भने म माथि ल्याइदिन्छु भोल्युम अफ सिलिन्डर। है, क्वेसनले के भनेको छ, भोल्युम अफ सिलिन्डर र भोल्युम अफ कोन भनेको छ कि भोल्युम अफ कोन र भोल्युम अफ सिलिन्डर भनेको छ त भन्दाखेरि पहिला सिलिन्ड्रिकल पार्ट भनेको छ भने सिलिन्ड्रिकल पार्टलाई नै माथि राख्ने है, upon volume of cone, volume of cone. Volume of cylinder भनेको 6160 cm cube upon volume of cone भनेको कति त 1232 cm cube. CM cube CM cube cancel भयो र 1232 into 5 गर्दाखेरि 6160 हुन्छ, वान जा यो सिक्स जा सरी फाइभ जा भनेको रेसियो कति आयो त 5:1। यसलाई मैले यसरी कम्पेयर गर्दाखेरि कति आयो त भन्दाखेरि रेसियो 5:1। ल, यो क्वेसन चाहिँ यति नै गर्ने हो। अब यस्तै खालका क्वेसन अरू पनि हेर्नु मन छ भने हाम्रो युट्युब च्यानल कक्षा कोठाकै नाममा छ, त्यसलाई पनि गएर सब्सक्राइब गर्नुहोला र त्यहाँ भएका भिडियोहरू हेरेर अब बाँकी रहेको 19 दिनमा चाहिँ एकदमै कडा मेहनतसँग म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्सको चाहिँ प्रिपेयर गर्नुहोला है त। Thank you.